नमस्कार, म प्रेमिला राई। म कहिलेकाहीँ केही कविताहरू लेख्ने गरेको छु र मैले लेख्ने कविताहरू प्राय यो समाजको पितमा पारिएका मान्छेहरू, जो भुइँ मान्छेहरूको विषयमा म प्राय लेख्छु। आफू पनि त्यही वर्गको भएर पनि हुनसक्छ या त्यो वर्गसँग मेरो केही सम्बन्धहरू भएर हुनसक्छ, म प्राय त्यो वर्गको कविताहरू लेख्ने गर्छु र म आज तपाईँहरू समक्ष केही कविताहरू लिएर आएको छु र यो कविताहरू प्रस्तुत गर्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म आफ्नो कविता प्रस्तुत गर्न चाहन्छु। मेरो पहिलो कविता छ प्रतिशोध। हजुरले टेकेको भुइँमा म थिएँ, अर्थात् मेरो आप्पाको ढाँड तेर्सिएको थियो र उसै गरी मेरो आप्पाको पिठ्यौँमा निलो डाम तेर्सिएको थियो। हजुर विराजमान कुर्सीमा म थिएँ, अर्थात् मेरी आमाको अस्वीकृतिको आवाज थियो। मेरो आमाको मथिङ्गलमाथि झम्टिरहेथ्यो हजुरको हिंस्रक धाराहरू। हो, मेरी आमा बहुलाएकी थिइन्। हजुरको प्रत्येक भोजनमा म थिएँ, अर्थात् प्रत्येक व्यञ्जनमा हजुर पस्किनुहुन्थ्यो मेरो जवानी। हजुर निश्चित हुनुहुन्थ्यो कि आज पर्यन्त हजुरकै सेवामा हाजिर छु, तर आज हजुर भयभीत हुनुभएको छ, थरथरी कामिरहनु भएको छ। साँच्चीकै के भएको छ आज हजुरलाई? कि वर्षौँदेखि हजुरको सेवामा हाजिर यो सेविका बहुलाई भन्दै बरबराइरहनु भएको छ। हो मालिक, हो मालिक, धेरैचोटि थुप्रै थान नील डाम र घाउहरूको टोकाइपछि म बहुलाए हुला, बेपरवाह माते हुला, प्रतिरोधको भुङ्ग्रो भरभरायो होला। त्यसैले त आज हजुरको ठिक अघि उभिएर नापिरहेछु हजुरको गर्दनको परिधि, छातीको चौडाइ, स्वार्थको उचाइ र त्यही आसक्ति। यतिन्जेल गन्न नभ्याएको हजुरको घरको झ्यालढोका गनिरहेछु, हजुरसँग हजुरको घरको उचाइ दाँजिरहेछु, तोड्न तयार छु हजुरको मूल ढोका, उभिएको छु ढोकाको ठिक सामुन्ने, बनाएर त्यही मथिङ्गलमाथि हजुरको च्यान ठडाउनु छ मलाई पनि मेरो आप्पा र आमाको जोर स्तम्भ। धन्यवाद। अर्को कविता छ हामी अन्तर्राष्ट्रिय जाति। तिथि मिति घडी पला, भित्तामा झुन्डिने भित्तेपात्रोले पल्टाइरहने समयहरू, सञ्जालको भित्तामा कुर्लिने आक्रोश या दमन, यी खाली औपचारिकता हुन्। आज उसै गरी एकहोरो शोकधुन बजाउँदै अफिम आदर्शको लास बोकेर भुइँ मान्छेका सपनाहरूको मलामी गइरहेछन् आधुनिक मान्छेहरू। ओ महाशय, त्यो कुन तिथि होला जहाँ महिलाहरूको संलग्नता नरहेको? त्यो कुन अभियान होला जहाँ मजदुरहरूको मुठी नउठेको? त्यो कुन क्रान्ति होला जहाँ भुइँ मान्छेहरूले शिर नचढाएको? यद्यपि दिवसहरू सिर्फ सत्तासीनहरूका लागि हुन्छन्, उत्सवहरू सिर्फ शासकहरूका लागि हुन्छन्। जब उन्मुक्तिका आदर्श पछाडि दाबेर आवाजहरू, भाँचेर हातपाउ, भत्काएर बाटाहरू, तिमी उठ्न निर्देशन दिन्छौ, दौडन आदेशित गर्छौ, अगाडिका पहाडहरू नाघी उपल्लो पहाड चुम्न प्रेरित गर्छौ, तब हामी उस्तै उस्तैहरू उस्तै गरी उठ्छौँ, उन्मुक्तिको ससाना आवाजहरू एकीकृत गरी हल्लाइदिन्छौँ तिम्रो साम्राज्य, बिथोलिदिन्छौँ तिम्रो सपना। एउटै यात्रामा हिँडेका हामीहरू बनाउँदै बाटाहरू चढ्दैछौँ अक्करे भिर। अब यस्तो समय आउनेछ, उसै गरी उही याम दिवसीय नाराहरू उद्घोष गर्दै, भ्रमहरूको अग्लो पर्खाल उठाउँदै तिमी तलबाट शासन गरिरहेको हुनेछौ, हामी माथिबाट तिमीलाई हात हल्लाउनेछौँ। हठात सपनाबाट बिउझे तिमी दिग्भ्रमित एकहोरो माथितिर हेरिरहनेछौ र अन्तिम पटक हार स्वीकार्दै समाउनेछौ हाम्रा हातहरू, पछ्याउनेछौ हाम्रा पच्चाप, स्वरमा स्वर मिलाई गाउनेछौ एउटै गीत, हामी अन्तर्राष्ट्रिय जाति, हामी अन्तर्राष्ट्रिय जाति। मेरो तेस्रो कविता छ म भुइँ मान्छे। यो भुइँ मेरो हो, यो भुइँ मेरो हो जहाँ म उभिएको छु, त्यो आकाश तिम्रो होला जहाँ तिमी उडेका छौ, र त म यो माटोको मालिक, तिमी त्यो आकाशको। तिम्रो आकाशमा बादलहरू छन्, घाम पनि तिम्रै हो, जुन ताराहरू तिम्रो, शून्यता र निलो निरस कालो रातमा गर्जने चट्याङ र चम्कने बिजुली तिम्रो, अनि यो भुइँको माटो मेरो हो। तिमीले पनि टेक्न सक्छौ, जहाँ मैले टेकिरहेको छु तिमीले पनि टेक्न सक्छौ, जहाँ म हिँडिरहेछु तिमी हिँड्न पनि सक्छौ। मैले बाँचे जस्तो जिन्दगी तिमीले पनि बाँच्न सक्छौ। हो, म भुइँको मान्छे। त्यसैले त यी रुखहरू मेरो हो, यो पहाडहरू मेरो, हिमाल, कन्दरा, छहरा अनि सललल्ल बगेको नदी पनि मेरो, बेछट्टै सुक्खा मरुभूमि पनि मेरो, पर पर क्षितिजमा तिमीले छोएको निर्मल हरियो वन मेरो, शीतल हावा जसले मलाई छोएर भाग्छ त्यो पनि मेरो, म माथि वर्षने असिना र पानी, उत्पात मचाउने गर्मिलो घाम, चट्याङ र वज्र सबै तिम्रो, अभाव नदेख्ने, भोको नभेट्ने यी सब निर्दयी विचारहरू तिम्रो। त्यसैले त हो तिमी आकाशको मान्छे, म भुइँ मान्छे। फरक यति छ, तिमी भुइँमा हिँड्न सक्छौ तर मलाई आकाशमा हिँड्ने छुट छैन। अब मेरो चौथो कविता छ, जहाँ कहीँ भेटिन सक्छु म। भेट्न सक्नुहुनेछ मलाई कुनै गोरेटो, चौतारी या देउरालीमा, जङ्गल, मेलापात, धरना अथवा जुलुसमा, जहाँ कहीँ भेटिन सक्छु म। त्यो बेला हुन सक्छन् मेरा हातमा इतिहास या क्रान्तिका किताब, फुल, हँसिया या रोप्न बाँकी धानको बिउ अथवा फरफराइरहेको झन्डा। भेट्न साथ मेरो अवरुद्ध गलाबाट निस्कन सक्छ क्रन्दन, याचना, आक्रोश, गीत अर्थात् प्रेमिल सम्बोधन। मलाई नसोध्नुहोला त्यस क्षण मेरो हालखबर, किनकि चट्याङ भएर म बज्रन सक्छु हजुरको शिरमाथि, भूकम्प भएर भत्काउन सक्छु हजुरको अभिमान, हुरी भएर उडाउन सक्छु हजुरलाई नै। मेरो सपनाको फक्रँदो थुङ्गा निर्मम चुटाइदिएपछि सोच्नुभयो सायद मलाई केवल उजाड रुख, तर म त त्यही समयदेखि फुलिरहेछु रङ बिरङ, मगमगाइरहेछु हर मौसम, गमला, फुलबारी, पाखा र बनैभरि। मलाई नसोधी अब फुल पात नचुड्नुहोला। मेरा खुसीका हरफहरू मेरै दुई आँखाबाट आँसुसँगै बगाइदिएपछि ठान्नुभयो होला मलाई सुनसान बगर, तर म त त्यही साँझदेखि बगिरहेछु खोली भएर। कहिले छाँगा बनेर झरिरहेछु दहमा, कहिले छाल बनेर उड्दै चुमिरहेछु किनारालाई। मलाई नसोधी अब खोली नतर्नुहोला। मेरो अस्तित्वको गला रेटिदिएपछि हजुरले मृत्यु घोषणा गर्नुभयो होला मलाई, तर म त त्यही समयदेखि धार बनेर चम्किरहेछु प्रत्येक हतियारमा, तातिरहेछु बारुद या गोली बनेर। मलाई नसम्झी अब हतियार नछुनुहोला। गन्तव्यसम्म पुर्याउने बाटो हुँ म, श्रमिकहरूको पसिना पुछिदिने बतासको रुमाल पनि हुँ म। आवाज हराएकाहरूको आवाज हुँ, सपना हराएकाहरूको सपना अनन्त अविचल उभिएको पहाड हुँ, हरेक साँझ बिहान उदाउने घाम जुन हुँ। भेट्न सक्नुहुनेछ मलाई कुनै कारखानामा, अदालत, ढिकी, जाँतोमा, गोठाला, साकेला या हटियामा, जहाँ कहीँ हुन सक्छु म, किनकि म पृथ्वीमा रहिरहेका मान्छेहरूको आँसु पुछिदिने हत्केला हुँ। र अर्को अन्तिम कविता छ, जिन्दगी पत्थर कट्टा। पत्थर कट्टा झिसमिसेमै आङ तान्दै ठुट्टा सल्काउँछ र धुवाँ छोड्दै निस्कन्छ मेलो। नाप्छ ढुङ्गाको तौल, छाम्छ ढुङ्गाको मुटु र कुच्छ ढुङ्गामाथि आकृति। उहिले उहिले बराजुको पालामा बाँचेको जिन्दगी आज पनि उसै गरी बाँचिरहेछ। ऊ ढुङ्गासँग खेल्छ, ढुङ्गामा कुद्छ घरि घामको चित्र, घरि ताराको चित्र, कतै कुद्छ ऊ षड्कोण र कतै खोप्छ दियो। ढुङ्गाको आकार हेरी हेरी कतै कुद्छ फुल। ऊ खालि चित्र मात्र खोप्दैन, उसले त ढुङ्गामा खोप्छ यो देशको नक्सा, देशको समाजशास्त्र खोप्छ, खोप्छ थोत्रे जिन्दगी, खोपिरहन्छ परिवारको अर्थतन्त्र। वर्षौँदेखि त्यही सडक टेकी जाने कसैले चिन्दैन उसलाई, चिन्छ त सिर्फ ढुङ्गाले। आधा जिन्दगी खोपिसकेको सडकले उसलाई पनि चिन्नु छैन कसैलाई। ऊ त सिर्फ पत्थर काटेर अनेक आकारहरू खोप्छ र पुर्याउँछ प्रत्येकको भान्सासम्म। हरेकलाई पोल्ने घामले, रुझाउने झरीले, सडकमाथि उठ्ने धुलोले, धुवाले, शिशिरको ठन्डीले, हरेक अप्ठ्यारोहरूले एकनास उसै गरी झम्टिरह्यो उसलाई, तर पनि कहिले हारेन ऊ, अर्थात् उसलाई हार्ने छुट थिएन। ऊ यति मात्र जान्दछ कि फुलहरूमा नानीहरूको भोक, घामहरूमा बुढ्यौली बाबुआमाको अनुहार, सड्कोनमा स्पर्श गर्न नपाएको अमिलो अक्षर, दियोमा झुपडीको अँध्यारो, अर्धाङ्गिनीको फाटेको फरिया, ताराहरूमा असीम भ्रम खोप्छ ऊ, ढुङ्गामा जीवन खोप्छ, खोप्दा खोप्दै ढुङ्गा आफ्नै हात खोप्छ ऊ। युगौँदेखि ऊ पत्थर खोपिरहेछ, खोज्दैन उसको पहिचान, किन पत्थरकट्टा कुसबडिया भए। ऊ सिर्फ ढुङ्गा खोप्छ, पत्थर कट्टाको सन्तान ऊ। स्वीकार्दैन आफूलाई कुसबडिया र अस्वीकारै छ राज्यको नामाकरण। ऊ पत्थरकट्टा खोपिरहेछ हजारौँ वर्षदेखि इतिहासको शिलालेख। हस्, धन्यवाद।